साथीहरू, फर्स्ट अफ अल आउनु भिडियो छ कि छैन कमेन्ट गर्नु होला र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई पनि मैले पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा हार्दिक हार्दिक स्वागत गरेँ। र आज चाहिँ विशेष गरी भोलि चाहिँ प्री क्वालिफाइङ एक्जामिनेसनको जुन इक्जाम हुन गइरहेछ त्यसलाई केन्द्रित गरेर फाइनल एक सेट तपाईहरुको कस्तो कस्तो टाइपको क्वेसनहरू सोध्छ त्यो सेट चाहिँ प्र्याक्टिस गराउनको निमित्त म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आशा छ तपाईहरुको तयारी चाहिँ एकदम मजाले राम्ररी भइसकेको होला। अब चाहिँ तपाईहरु चाहिँ के गर्नु होला साथीहरु, यो चाहिँ यहाँबाट प्र्याक्टिस गर्नु होला र प्र्याक्टिस गरिसकेपछि मेरो तयारी चाहिँ राम्ररी पुगेको छ कि छैन, यदि तपाईहरु 50% पनि यहाँबाट मिलाउनु भयो भने तपाईहरु यसरी बुझ्नु होला साथीहरु, तपाईहरुको अब तयारी पुगिसकेको छ, रिभिजन गर्नु होला है। चौथो तहमा प्रायः जसो क्वेसनहरू यस्ता यस्ता किसिमको सोध्छ, तपाईहरुको पाठ्यक्रमलाई ध्यानमा राख्दै सबै टपिकबाट जति अङ्कभारको क्वेसनहरू छ म्याक्सिमम चाहिँ सबै टपिकलाई समेटेर यहाँ चाहिँ म क्वेसन लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु र यो लाइभलाई पनि म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। र स्क्रिनमा यहाँ देखिसक्नु भएको छ, अब तपाईहरुको समय एकदम इम्पोर्टेन्ट, एकदम क्रुसियल समय हो साथीहरु, त्यही भएर अब तपाईहरुको समय चाहिँ धेरै वेस्ट नगरिकन डाइरेक्ट म अब विषयवस्तुमा गएँ। यहाँ चाहिँ स्क्रिनमा हेर्नुहोस् त, यो हावापानी तपाईहरुको भूगोलबाट इम्पोर्टेन्ट टपिक हो। हावापानीबाट धेरै पटक क्वेसन सोधिसकेको छ। 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? अप्सन ए लेकाली हावापानी, अप्सन बी न्यानो समशीतोष्ण, अप्सन बी ठन्डा समशीतोष्ण, अप्सन डी हिमाली हावापानी। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। यो क्वेसन स्वयं म आफैले रेडी गरेको छु, त्यही भएर यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ है। यसको सही एन्सर के हो त साथीहरू? धेरैजनाले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। ल, very good very good very good. OMR सिटको बारेमा अस्तिको क्लासमा मजाले तपाईहरुलाई सिकाइसकेको छौँ है, बुझ्नुभयो नि। ओएमआर सिटको बारेमा भइसकेको छ। आज चाहिँ ओएमआर सिट होइन, आज चाहिँ फाइनल एक सेट प्र्याक्टिस भइरहेछ है। ल, 2100 देखि 3350 हावापानीको तपाईहरु चाहिँ यी सबै कुराहरू पढेर जानु होला। जस्तै नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसर्निया मुखियापट्टि गाउँपालिका 59 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा, 1200 मिटरसम्मको उचाइमा उष्ण मनसुनी हावापानी पाइन्छ, उष्ण मनसुनी हावापानी। त्यसपछि 1201 देखि 2100 मिटरसम्मको उचाइमा, 2100 मिटरसम्मको उचाइमा न्यानो समशीतोष्ण। त्यसपछि चाहिँ 2101 देखि 3350, 3350, 3350, जस्तै यहाँ 2100 छ भने पनि केही फरक पर्दैन है। 3350 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण, त्यही भएर यसको सही एन्सर सी। अब त्यसपछि 3351 देखि 5000, 3351 देखि 5000 मिटरसम्मको उचाइमा लेकाली। अब हिमाली भन्नुपर्दा 5001 भन्दा माथि, अब 5001 भन्दा माथि भनेको 8848.8 छ सगरमाथाको उचाइसम्म भन्दा माथि है। ल, यो चाहिँ क्लासको क्रममा तपाईँहरू मजाले पढिसक्नु भएको छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेका छन्? अप्सन ए 34वटा, अप्सन बी 41वटा, अप्सन सी 45वटा, अप्सन डी 51वटा। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। यो चाहिँ 12 गते बिमा संस्थानमा पनि सोधिसकेको क्वेसन हो, त्यही भएर यो क्वेसन एकदम इम्पोर्टेन्ट हुन सक्छ। नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेको छ? Very good very good. ल, सबै साथीहरूले सही एन्सर दिनुभएको छ। हो, यस्तै एकरूपता चाहिन्छ क्या साथीहरू। यसको सही एन्सर के त? 45वटा, 45वटा, 45वटा। अब तपाईँहरूलाई थाहा होला, कम्पनी ऐन बमोजिम 34वटा, विशेष ऐन बमोजिम 8वटा, नाफामा रहेको 28वटा, सेम त्यसरी घाटामा रहेको 15वटा। यी सबै कुराहरू हेरेर जानु होला। जस्तै नाफामा कतिवटा त सोधिन सक्छ, नाफामा 28वटा, 28वटा। त्यसरी घाटामा 15वटा, 15वटा, शून्य कारोबार भएको 2वटा हो। यस्ता एमसिक्यूहरू। अब विशेष ऐन बमोजिम 34वटा। यस्ता यस्ता कुराहरू हेरेर जानु होला। हाम्रो पेजमा पनि राखिसकेका छौँ, त्यो हेर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है।
देखाएका मध्ये कुन ग्रीन हाउस ग्यास होइन? यहाँ कुन होइन भनेर सोधिएको छ है। देखाएका मध्ये कुन चाहिँ ग्रीन हाउस ग्यास होइन? ग्रीन हाउस ग्यास तपाईँहरू चारवटा पढ्नु भएको छ हो, दिएको मध्ये कुन चाहिँ होइन? Option A methane, option B nitrous oxide, option C chlorofluorocarbon, option D nitrogen. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल यहाँ चाहिँ एक रूप त आएन है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोला विभिन्न ग्रुपहरूमा, पेजहरूमा, किनभने यो कम्पिटिसनको इक्जाम होइन, यो चाहिँ प्रतिस्पर्धात्मक इक्जाम होइन, यो चाहिँ एनी how जसरी भयो भने तपाईँहरू पास हुनुपर्ने हुन्छ। पास भइसकेपछि एक वर्षको लागि सर्टिफिकेट पाउनुहुन्छ। त्यही भएर यसमा सबैजना म्याक्सिममभन्दा म्याक्सिमम साथीहरू पास होस् भनेर शुभकामना पनि व्यक्त गरेँ। ल यसको सही एन्सर के हो त साथीहरू? तपाईँहरू ग्रिन हाउस ग्यासको बारेमा पढ्नु भएको छ, एउटा कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड सबैभन्दा बढी 57%, 57%। त्यसपछि चाहिँ कार्बन डाइअक्साइड पछि सिएफसी क्लोरोफ्लोरोकार्बन, क्लोरोफ्लोरोकार्बन, त्यसपछि चाहिँ मिथेन, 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 त्यसपछि नाइट्रस अक्साइड, नाइट्रस अक्साइड है। हो, यहाँ चाहिँ नाइट्रोजन परेन, नाइट्रोजन चाहिँ परेन है, नाइट्रोजन चाहिँ परेन। ल अब यो सिएफसी कति प्रतिशत भनेर सोधियो भने 25%, यो 12%, 12%, 12%, यो चाहिँ करिब त्यही 6% यति हो। ल हो, यहाँ चाहिँ कुन परेन त साथीहरू? नाइट्रोजन परेन। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल यो हल्का ब्लर देखिया छ, म एकचोटि यो नेट चाहिँ मिलाउन भन्छु। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यदि क्वेसन तपाईँहरू स्पष्ट तरिकाले स्क्रिनमा देख्नु भएको छैन भने मेरो भनेको कुरा सुन्नु होला। मनास्लु हिमालको उचाइ कति मिटर रहेको छ? Option A 8167 metre, option B 8163 metre, option C 8091 metre, option D 8586 metre. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हो, यो चाहिँ एनी how pass हुनुपर्ने हुन्छ साथीहरू, त्यही भएर सबैजना साथीहरू मिलेर यो इक्जाम चाहिँ राम्ररी दिनु होला। र आशा छ तपाईँहरूको तयारी मजाले राम्ररी भइसकेको छ। पम्पा एजुकेसनमा तपाईँहरूको दुई पटक कोर्स कम्प्लिट, फाइनल रिभिजनसम्म पनि भयो है। ल मनास्लु हिमालको उचाइ कति मिटर रहेको छ साथीहरू? यसको सही एन्सर के हो त? मनास्लु भनेको आठौँ अग्लो 8091 मिटर हो। हिमालहरूको उचाइ सोधिन सक्छ, अस्ति धौलागिरी हिमालको उचाइ सोधेको थियो, प्राकृतिक स्रोत सम्पदाबाट यो क्वेसन सोधिन सक्छ। यो 8167 भनेको यो धौलागिरीको हो, धौलागिरीको हो, धौलागिरी, धौलागिरी। तपाईँ स्केलमा सिडिएमए भनेर पढेर जानु होला। यो 8163 भनेको, सरी है, मनास्लु, मनास्लु भनेको यो बी हो, यसको सही एन्सर बी। तपाईँहरू स्केलमा सिडिएमए भनेर पढेर जानु होला। स्केलमा सिडिएमए, स्केलमा सिडिएमए। 8163 भनेको यो मनास्लु, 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 यो भनेको धौलागिरी हो, यो भनेको अन्नपूर्ण, यो 8586 भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा। स्केलमा सिडिएमए। सगरमाथाको 8848.8 छ, कञ्चनजङ्घाको 8586, यसको 8516, यसको 8463, चोयुको 8201, धौलागिरीको 8167, मनास्लुको 8163। यदि तपाईँहरूलाई मकालुको याद छ भने, मकालुको याद छ भने मनास्लुको पनि याद छ भनेर बुझ्दा हुन्छ। किन त साथीहरू दुइटैको नाममा म म छ, मनास्लु र मकालुको। अब यहाँ चाहिँ तपाईँहरू के बुझ्नु पर्यो त, यसको पनि अन्तिममा 63 नै छ, 63, 63 नै छ, तर 8163, यहाँ 8463 हो। त्यही भएर यसको सही एन्सर बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यो विश्वको भूगोलबाट छ। विश्वको भूगोलमा अस्ति चाहिँ नयाँ संसार भनेर यही 12 गतेको इक्जाममा सोधिएको थियो। हो, it means महादेशहरूको उपनामहरू हाम्रो पेजमा जुन राखेको छौँ त्यो पिडिएफ हेरेर जानु होला है साथीहरू। क्षेत्रफलका आधारमा ठुलो सानोबाट ठुलो महादेशहरूको बढ्दो क्रम तलको कुन विकल्पमा सही छ? अप्सन ए एसिया, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी America, Europe. Option B Australia, Europe, Antarctica, दक्षिण America, Africa. Option C Asia, Africa, दक्षिणी अमेरिका, उत्तरी America, Europe. Option D Australia, Europe, दक्षिण अमेरिका, अफ्रिका, उत्तरी अमेरिका। यहाँ चाहिँ सानोबाट ठुलो सोधेको छ है, विचार गर्नु होला साथीहरू, सानोबाट ठुलो सोधेको छ, त्यही भएर पहिलो क्वेसन राम्ररी ध्यानपूर्वक पढ्नु होला अनि त्यसपछि एन्सर दिनु होला। सबैभन्दा सानो तपाईँहरूलाई थाहा छ कुन हो त साथीहरू? सबैभन्दा सानो अस्ट्रेलिया, त्यसपछि युरोप, त्यसपछि अन्टार्क्टिका, दक्षिण अमेरिका, अफ्रिका। सही एन्सर के त? बी। तपाईँहरू अस्ति सूत्र पढ्नु भएको छ, ए अ नासा युएसएमा छ भनेर पढ्नु भएको छ, युएसएमा छ। यो सबैभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, एनएबाट नर्थ अमेरिका, एसएबाट साउथ अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप, सानो अस्ट्रेलिया भनेर त्यसरी पढ्नु भएको छ। अब ठुलोदेखि सानो थाहा छ भने सानोदेखि ठुलो जस्ट रिभर्स गरिदिनु पर्यो, जस्ट रिभर्स गरिदिनु पर्यो। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, निम्न कथनहरूबारे विचार गर्नुहोस्। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। तपाईँहरूको चाहिँ पर्वतमाला नदीहरूको बारेमा राखिएको छ है सिलेबसमा। तेलको महासागर भनेर चिनिने महासागर आन्ध्र महासागर हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग फिलिपिन्स नजिक पर्दछ। माथिको कथनहरू कुन कुन सही गलत छन् भनेर यहाँ चाहिँ विकल्पहरू दिएको छ। ल, दिएको विकल्पमा कुन विकल्प चाहिँ सही हो? अप्सन ए क ख सही ग गलत, अप्सन बी क ग सही ख गलत, अप्सन सी क सही ख र ग गलत, अप्सन डी ख सही क र ग गलत। ल, which one is right answer? ल, यसको सही एन्सर के हो साथीहरू? निम्न कथनहरूबारे विचार गर्नुहोस्। अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के भन्नु पर्यो त? विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो, सही हो, सही हो। अग्लो भन्यो भने हिमालय, लामो भन्यो भने एन्डिज है। ल, यो कुन महादेशमा पर्छ त? अफ्रिका महादेश, अफ्रिका महादेशमा पर्छ एन्डिज पर्वतमाला हो, त्यो पनि याद राख्नु होला। कति सय मिटर त? 7200 मिटर यसको लम्बाइ रहेको छ। तेलको महासागर भनेर चिनिने महासागर आन्ध्र महासागर गलत हो। तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ, हिन्द महासागर, हिन्द महासागर। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग Mariana Trench, Mariana Trench, Mariana Trench है। गहिरो भागहरू पढेर जानु होला। मारियाना ट्रेन्च फिलिपिन्स नजिक पर्दछ, सही हो, सही हो। It means क र ग सही, क र ग सही कुनमा छ? क र ग सही, ख गलत, बी यसको सही एन्सर। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो है। ल, युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Paris France, option B Washington DC America, option C Geneva Switzerland, option D Rome Italy. विभिन्न विशिष्टीकृत संस्थाहरूको हेडक्वार्टर सोधिने चान्स एकदम हाई छ है साथीहरू। ल, यसको सही एन्सर के हो? युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Paris France, option B Washington DC America, option C Geneva Switzerland, option D Rome Italy. र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो एकदम इम्पोर्टेन्ट सेसन भइरहेछ, त्यही भएर यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। तल अझै महत्त्वपूर्ण क्वेसनहरू छ, आर्थिक रिलेटेड, संविधान रिलेटेड क्वेसनहरू छ, त्यही भएर यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। ल, 50% मिलाउनु पर्यो क्या साथीहरू भोलिको इक्जाममा। ल, युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर के हो त साथीहरू? Paris France, Paris France. युनेस्को को प्रधान कार्यालय पेरिस फ्रान्स। अब यो वासिङटन डिसी, पैसा रिलेटेड कुराहरू आयो भने, पैसा रिलेटेड कुराहरू आयो भने वासिङटन डिसी, पैसा रिलेटेड कुरा आयो भने जस्तो world bank, world bank, world bank, अझै भन्नुपर्दा आइएमओ अन्तर्राष्ट्रिय मोनेटरी फन्ड, it means अन्तर्राष्ट्रिय मुद्रा कोष, पैसा रिलेटेड कुरा आयो भने वासिङटन डिसी। कृषि रिलेटेड कुरा आयो भने, कृषि रिलेटेड कुरा आयो भने एफएओ कहाँ त? Rome Italy. यो जेनेभा भनेको तपाईँहरू डब्लुबाट स्टार्ट भएको र ओमा इन्ड भएको सङ्गठनहरू छ भने जेनेभा स्विजरल्यान्ड। र अझै भन्नुपर्दा पाँचवटा युएनओ को 15वटा विशिष्टीकृत संस्थामध्ये पाँचवटा चाहिँ, पाँचवटा नभनौँ चारवटा त यहीँ छ जेनेभा स्विजरल्यान्डमा। जब श्रस भने जलवायु, बौद्धिक सम्पत्ति, श्रम, स्वास्थ्य, अनि हुलाक चाहिँ स्विजरल्यान्डमा छ तर बर्नमा छ है, त्यो पनि याद गरेर जानु होला। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, 1 डिग्री देशान्तर बराबर कति मिनटको समय फरक पर्दछ? अक्षांश देशान्तर पनि तपाईँहरूको सिलेबसमा छ, त्यही भएर मैले त्यहाँबाट पनि एउटा क्वेसन राखेको छु। ल, 1 डिग्री देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? Option A 2 minute, option B 3 minute, option C 4 minute, option D 5 minute. ल, यो एकदम सजिलो क्वेसन हो, यो एकदम सजिलो क्वेसन हो। ल, 1 डिग्री देशान्तर बराबर कति त?
4 मिनट, 4 मिनट, 1 डिग्री देशान्तर बराबर 4 मिनट। भोलि गएर न्युमेरिकल सोधिदिन सक्छ। 15 डिग्री देशान्तर, 15 डिग्री देशान्तर बराबर, 15 डिग्री देशान्तर बराबर सोधियो भने 15 डिग्री लङ्गिच्युड बराबर कति त? 1 आवर हुन्छ, 1 आवर हुन्छ। क्यालकुलेट गर्दा हुन्छ। 15 इन्टु 4 गर्नुभयो भने 60 मिनट, 60 मिनट भनेको 1 our. न्युमेरिकल पनि सोध्यो भने मिलाउन सक्नुहुन्छ। अक्षांश देशान्तर हेरेर जानु होला, त्यहाँबाट पनि क्वेसनहरू सोध्छ है। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, आर्थिक सर्वेक्षण 81-82 अनुसार कुल घरेलु उत्पादन, it means gross domestic प्रडक्टमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? Option A 20.5%, option B 25.16%, option C 30.8%, option D 35%। र यसको सही एन्सर के हो? यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। कृषि तपाईहरूको सिलेबसमा भएको हुनाले यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। आर्थिक सर्वेक्षण 81-82 अनुसार कुल घरेलु उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? ल, यसको सही एन्सर के हो? आर्थिक सर्वेक्षण 81-82 अनुसार कुल घरेलु उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति त साथीहरू? 25.1 छ, 25.1 छ। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो एकचोटि हेरेर जानु होला साथीहरू, कृषि हेर्नु होला र अझै भन्नुपर्दा सोह्र योजना हेर्नु होला र अझै भन्नुपर्दा सोह्र योजनाको त्यो लक्ष्यहरूको बारेमा हेरेर जानु होला र अब शिक्षा, उद्योग, स्वास्थ्य यिनीहरू चाहिँ हेर्नु नै पर्ने हुन्छ। तर विशेष गरी कृषि र कृषि 2078 सालको कृषि गणना पनि हेरेर जानु होला। कृषक परिवारहरूको बारेमा पुरुषको हिस्सा कति, महिलाको हिस्सा कति, त्यो सब कुराहरू हेरेर जानु होला। ल, अब यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन। यो क्वेसन चाहिँ भिभिआई पनि लेख्दा हुन्छ साथीहरू, धेरै पटक सोधिसकेको छ क्वेसन। संयुक्त राष्ट्र सङ्घले सन् 2025 लाई कुन वर्षको रूपमा मनाइरहेको छ? अप्सन ए विश्व उट वर्ष, अप्सन बी विश्व वन संरक्षण वर्ष, अप्सन सी विश्व हिम नदी संरक्षण वर्ष, अप्सन डी विश्व कोदोजन्य बाली वर्ष। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गर्नुहोला। हाम्रो 700 प्लस साथीहरू लाइभमा हुनुहुन्छ। यो 1K कटाउनु पर्यो साथीहरू, एकदम इम्पोर्टेन्ट सेसन भइरहेछ र यो चाहिँ बिगार्नु भएन है साथीहरू। यो चाहिँ धेरै पटक सोधेको। संयुक्त राष्ट्र सङ्घ युएनले सन् 2025 लाई कुन वर्षको रूपमा मनाइरहेको छ? अस्ति यहीँबाट क्वेसन सोधेको थियो। ल, very good, very good, very good, एकदम सही। यसको सही एन्सर के हो त? सी, विश्व हिम नदी संरक्षण वर्ष। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब यो विश्व उट वर्ष भनेको 2025 मा मनाइएको, सरी 2024 मा मनाइएको थियो। यो विश्व कोदोजन्य बाली वर्ष 2023 मा। यो तीनवटा डाटा हेरेर जानु होला। 2023 मा कोदोजन्य बाली, 24 मा उट वर्ष, त्यसरी विश्व हिम नदी संरक्षण भनेको 2025 मा मनाइरहेको छ। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, सातौं कृषि गणना 2078 अनुसार मुख्य कृषकमा पुरुषको हिस्सा कति रहेको छ? Option A 60%, option B 65%, option C 67.6%, option D 70%। ल, यसको सही एन्सर के हो त? सातौं कृषि गणना 2078 अनुसार मुख्य कृषकमा पुरुषको हिस्सा कति रहेको छ? Option A 60%, option B 65%, option C 67.6%, option D 70%। ल, यसको सही एन्सर के हो त? Very good, very good, very good. ल, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। पुरुषको हिस्सा कति छ त? सातौं कृषि गणना 2078 अनुसार 67.6, महिलाको त्यही 32.4 होइन, 32.4। अब 100मा यति घटाइदिनु भयो भने जति आउँछ त्यति महिलाको हिस्सा भनेर महिला र पुरुषको दुइटैको पनि कम्बाइन गरेर सोधिन सक्छ, नभए पुरुषको थाहा छ भने महिलाको निकाल्न सकिन्छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, तपाईँहरूको मोडल क्वेसनमा तालहरू रिलेटेड क्वेसन राखिएको थियो, त्यही भएर एउटा क्वेसन मैले तालबाट पनि यहाँ ल्याएको छु। तलको विकल्प बीच जोडा मिलाई कोडबाट सही विकल्प पहिचान गर्नुहोस्। समूह 1 र समूह 2, यतातिर रारा ताल, फोक्सुन्डो ताल, तिलिचो ताल, फेवा ताल। समूह बीमा डोल्पा जिल्ला, मुगु जिल्ला, कास्की जिल्ला, मनाङ जिल्ला। ल, सजिलो क्वेसन छ साथीहरू। र अन्तिममा कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला।
ल यसको सही एन्सर के हो त साथीहरू? राराताल हामी सबैलाई थाहा छ कहाँ छन् त? राराताल कुन जिल्ला त? मुगु, मुगु। मोडल क्वेसनमा के राखिएको थियो तपाईँहरूको? प्राकृतिक रूपमा सबभन्दा नेपालको ठुलो ताल कुन त? यही राराताल, राराताल। फोक्सुन्डो ताल सबभन्दा गहिरो ताल, फोक्सुन्डो ताल कहाँ छन् त? डोल्पा, डोल्पा। तिलिचो ताल सबभन्दा उच्च स्थानमा तिलिचो, मनाङ, मनाङ। फेवा ताल कास्की। It means एको टू, एको टू भनेको क को दुई, क को दुई यसमा र यसमा छ। लेभल 2 टाइपको क्वेसन आयो भने यहाँ हेर्नुहोस् 50-50%मा झर्यो। अब चान्स सही हुने चान्स कति हुन्छ त? 50%। अब फोक्सुन्डो लेभल 2 यदि तपाईँहरूलाई कुनै 50-50% जस्तो लागिरहेछ भने सही लगाइदिनु होला है साथीहरू। यदि तपाईँहरूको मार्क्स चाहिँ यदि एकदम कम छ, पास हुने सम्भावना एकदम गाह्रो छ भने 50-50% क्वेसनहरू नछोड्नु होला, त्यो लगाइदिनु होला, किनभने त्यहाँबाट पास हुने चान्स रङ भयो भने 50% रङ हुने चान्स, सही पनि 50% हुने हुन्छ क्या। ल त्यसपछि से फोक्सुन्डो डोल्पा, डोल्पा, यहाँ डोल्पा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ हाम्रो यो टाइपिङ चाहिँ यहाँ चाहिँ छुटेको छ। ल ठिक छ, यहाँ चाहिँ ख को कति नम्बर छुटेको छ? 1, ख को 1, ल ख को 1, त्यसपछि ग को 4 भनेको यो तिलिचो 4, ल यहाँ चाहिँ 1 हुन्छ, यो छुटेको छ। यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, हेपाटाइटिस बी कुन अङ्गमा लाग्ने गर्दछ? रोगहरू पनि तपाईँहरूको सिलेबसमा राखिएको छ, त्यही भएर त्यहाँबाट पनि एउटा क्वेसन मैले राखेको छु। हेपाटाइटिस बी कुन अङ्गमा लाग्ने गर्छ? अप्सन ए मुटु, अप्सन बी फोक्सो, अप्सन सी कलेजो, अप्सन डी आन्द्रा, सरी आन्द्रा। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। यो क्षय रोग, हेपाटाइटिस रोगहरूको बारेमा क्वेसनहरू सोधिरहेको हुन्छ है। कुन रोगको विरुद्धमा कुन कुन खोपहरू दिन्छ, विभिन्न विशेष गरी तपाईँहरू विज्ञान प्रविधिमा आविष्कार र आविष्कारकहरूको बारेमा हेरेर जानु होला। ल हेपाटाइटिस बी कुन अङ्गमा लाग्ने गर्दछ? त्यसको सही एन्सर भेरी गुड, कलेजो, कलेजो, कलेजो। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। 16 it means आवधिक योजनाबाट क्वेसनहरू सोधिन सक्छ। 16औं पञ्चवर्षीय योजनाको अन्त्य भनेको 85-86 सम्म आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? Option A 7.1%, option B 7.3%, option C 3.5%, option D 3.7%। सजिलो क्वेसन हो र यही क्वेसन अस्ति जनपद प्रहरी इन्सपेक्टरमा सोद्धा हल्का झुक्क्याएर सोधेको थियो है, त्यो पनि म भन्छु तपाईँहरूलाई। ल 16औं पञ्चवर्षीय योजना 85-86 अन्त्यसम्म आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ त साथीहरू? यसको सही एन्सर 7.3%। तर औसत सोधियो भने, यही औसत सोधियो भने कति हुन्छ त? औसत अस्ति औसत सोधेको थियो, औसत कति त? 7.1%। यदि औसत छ भने 7.1, छैन भने 7.3%। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल यो संविधानबाट छ, संविधानबाट पनि एकदम इम्पोर्टेन्ट क्वेसनहरू सोधिन सक्छ। संविधानबाट एउटा तपाईँहरूलाई मैले के रिक्वेस्ट गरेँ त धारा नम्बर 31 शिक्षा सम्बन्धी हक पनि हेरेर जानु होला है। त्यहाँबाट धेरै पटक क्वेसन सोधेको छ। आधारभूत र माविसम्मको अनिवार्य र निशुल्क शिक्षाको बारेमा हेरेर जानु होला है। आधारभूतसम्म चाहिँ अनिवार्य र निशुल्क हो, माविसम्म निशुल्क हो, त्यो बेला हेर्नु होला, त्यहाँबाट क्वेसनहरू सोध्छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? धारा 2, धारा 3, धारा 4, धारा 5। र यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ त? भाग 1 को धारा नम्बर 2 मा, धारा नम्बर 2 मा। धारा 3 मा राष्ट्रिय, नेपाल राज्य हो, यो सबै राष्ट्रिय हितको कुराहरू, यो धाराहरू सबै हेरेर जानु होला है साथीहरू। विशेष गरी सबै भनेको अब 308वटा धाराहरू पोसिबल हुँदैन। मौलिक हक 31वटा, भाग 1 2 विशेष गरी हेरेर जानु होला र मौलिक हक हेरेर जानु होला है। भाग 3 अब मौलिक हकको कुरा आउँछ, त्यो हेरेर जानु होला। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, तलका मध्ये नेपालको धारा नम्बर 5 अन्तर्गत कुन कुन विषय पर्दछन्? एउटा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, सिमानाको सुरक्षा, माथिका सबै। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। तलका मध्ये नेपालको धारा 5 अन्तर्गत कुन कुन विषय पर्दछन्? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, सिमानाको सुरक्षा, माथिका सबै। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। तलका मध्ये नेपालको धारा 5 अन्तर्गत कुन कुन विषय पर्दछन् त? यसको सही एन्सर के हो त? माथिका सबै। यो सबै पर्छ क्या, यो सबै पर्छ, माथिका सबै। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, संविधानबाट 5वटा क्वेसनहरू सोध्छ, त्यही भएर मैले चाहिँ यहाँबाट पनि म्याक्सिमम क्वेसनहरू समावेश गरेको छु। नेपालको संविधानले कस्तो नागरिकता, सरी, नेपालको संविधानले कस्तो नागरिकताको व्यवस्था गरेको छ? प्रादेशिक, सङ्घीय, प्रादेशिक पहिचान सहित एकल सङ्घीय नागरिकता र दोहोरो नागरिकता। ल, यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, 900 प्लस साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दै एकचोटि पुनः के रिक्वेस्ट गरेँ त्यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला है। ल, नेपालको संविधानले कस्तो नागरिकताको व्यवस्था गरेको छ त? यसको सही एन्सर के हो त साथीहरू? भेरी गुड, सी, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, अब संविधानबाट अझै एउटा क्वेसन छ, त्यसपछि यो मौलिक हकबाट छ। यातना विरुद्धको हक नेपालको संविधानको कुन धारामा रहेको छ? एकदम इम्पोर्टेन्ट क्वेसन। यातना, शिक्षाको हक, प्रायःजसो समानता, स्वतन्त्रता, यस्ता यस्ता क्वेसनहरू सोध्छ। र स्वास्थ्य सम्बन्धी हक र अझै स्वच्छ वातावरणको हक, यी चाहिँ हेरेर जानु होला है साथीहरू, त्यहाँबाट क्वेसनहरू सोध्छ। यातना विरुद्धको हक नेपालको संविधानको कुन धारामा रहेको छ? मौलिक हक एकचोटि हेर्नु होला, मौलिक हक, दिगो विकास एकचोटि हेर्नु होला, हरित गृह हेर्नु होला, जलवायु परिवर्तनमा कोप सम्मेलन हेरेर जानु होला है साथीहरू। ल, यातना विरुद्धको हक नेपालको संविधानको कुन धारामा रहेको छ? अब हेर्ने भनेको त्यो रिभिजन, सरस्वती के गर्ने त? रिभिजन गर्ने साथीहरू। ल, very good, very good, very good. यसको सही एन्सर के हो त साथीहरू? धारा नम्बर 22, धारा नम्बर 22, धारा नम्बर 22 एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, अब तपाईँहरूलाई थाहा होला धारा नम्बर 23 भनेको, अब धारा नम्बर 23 भनेको अब नजर के भन्दैछ, नजर विरुद्ध, निवारक नजर विरुद्धको। धारा नम्बर 21 भनेको छुवाछुत, अझै भन्नुपर्दा अब चाहिँ सरी, धारा नम्बर 21 भनेको अपराध र अझै भन्नुपर्दा धारा नम्बर 24 भनेको छुवाछुत। ल, यो धाराहरू मौलिक हकको धाराहरू सबै हेरेर जानु होला साथीहरू, 31वटा मौलिक हक छ, त्यो हेरेर जानु होला। नेक्स्ट क्वेसनमा गएँ, तलका मध्ये नेपालको संविधानमा थप भएका मौलिक हकहरू कुन कुन हो? अप्सन ए दलितको हक, अप्सन बी ज्येष्ठ नागरिकको हक, अप्सन सी आवासको हक, अप्सन डी माथिका सबै। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। तलका मध्ये नेपालको संविधानमा थप भएका मौलिक हकहरू कुन कुन हुन्? अब तपाईँहरूलाई थाहा छ नयाँ 10वटा मौलिक हकहरू थप गरिएको छ, जसमध्ये 7वटा एकदम नयाँ, 3वटा परिमार्जन गरेको तपाईँहरूलाई थाहा छ हो। तलका मध्ये अब यिनीहरू पर्छ कि पर्दैन? पर्छ। माथिको सबै दलित हक, सरी दलितका हक र अझै भन्नुपर्दा ज्येष्ठ नागरिकको हक र आवासको हक, माथिका सबै। यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। अब तपाईँहरूको समय एकदम इम्पोर्टेन्ट छ, त्यही भएर तपाईँहरूको समयलाई धेरै वेस्ट नगरिकन डाइरेक्ट म विषयवस्तुमा डाइरेक्ट फास्ट फास्ट क्वेसनहरू गराइरहेको छु। तलका मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? दत्तात्रेय मन्दिर, काष्ठमण्डप, जगतनारायण मन्दिर, कैलाशकूट भवन। अस्ति तपाईँहरूलाई प्यागोडा शैली, शिखर शैली, स्तूपा शैली, ग्रिक शैली, मुगल शैली, राजपूत शैलीको बारेमा मजाले पढाइसकेको छु। यो क्वेसन बिगार्नु भएन है साथीहरू। हो, प्यागोडा शैली भनेको तल फराकिलो माथि साँगुरिँदै गएको एउटा छानोभन्दा बढी छानोयुक्त शैलीलाई के भनिन्छ त? प्यागोडा शैली। शिखर शैली भनेको पिरामिड आकार जस्तो, स्तूपा शैली भनेको प्याज आकार जस्तो, तल फुकेको माथि सुकेको हो। यी सब कुराहरू त क्लासमा मैले भनिसकेको छु। तलका मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन त साथीहरू? यसको सही एन्सर जगतनारायण मन्दिर, जगतनारायण मन्दिर। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो दत्तात्रेय मन्दिर प्यागोडा शैलीमा हो। काष्ठमण्डप, कैलाशकूट, चाँगु नारायण, पशुपतिनाथ, मानगृह, यी सबै के हुन् त साथीहरू? प्यागोडा शैलीमा निर्मित मन्दिरहरू। र नेपालमा अधिकांश मन्दिरहरू कुन शैलीमा निर्मित छन् त? प्यागोडा शैलीमा। र प्यागोडा शैलीको सुरुवात कुन देशबाट भएको हो त? जापानबाट, तपाईँहरूलाई थाहा छ। नेपालमा लिच्छवीकालमा प्यागोडा शैली चाहिँ प्रचुर मात्रामा के भयो त? फैलिए, it means नेपालमा भित्रिए। अब लिच्छवीकालमा तपाईँहरूलाई थाहा होला मानगृह, चाँगु नारायण, यी सबै कैलाशकूट भवन लिच्छवीकालीन कला र कृति हो नि। हो, त्यसरी पनि लजिक लगाएर तपाईँहरू चाहिँ भोलि गएर प्यागोडा शैली नेपालमा कुन कालमा भित्रियो भनेर सोधियो भने लिच्छवीकाल।
बुझ्नुभयो नि? नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल जनगणनाबाट पनि क्वेसन सोध्छ है। जनगणनाबाट तपाईँहरू एउटा चाहिँ जनसङ्ख्या वृद्धि दर, लैङ्गिक अनुपात, जनघनत्व, पुरुष र महिलाको जनसङ्ख्या, साक्षरता दर, सहरी जनसङ्ख्या, ग्रामीण जनसङ्ख्या र भौगोलिक क्षेत्र अनुसार जनघनत्व, यति कुरा चाहिँ मिस नगर्नु होला है। त्यति कुरा जनसङ्ख्याबाट हेरेर जानु होला। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो। कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति रहेको छ? यहाँ हेर्नुहोस् त, भाषा पनि आयो, जनगणना पनि आयो। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो। कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति छ त? ल यसको सही एन्सर के हो त? 23 जना, 86 जना, 106 जना, 114 जना। Very good, very good, very good, very good. ल यसको सही एन्सर के हो त साथीहरू? 23 जना, 23 जना। बनकरिया चाहिँ कति त? बनकरिया भनेको कति हो त? 86। 106 भनेको साम भाषा। हरियाणवी 114, 114 हरियाणवी, हरियाणवी है। ल अब चाहिँ नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल यो धर्म संस्कृतिबाट हो। ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ? ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। र यसको सही एन्सर के हो? ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ? ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। ल यसको सही एन्सर के हो? Very good, very good, very good. ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। क्लासको क्रममा यो मजाले डिटेलमै मैले पढाइसकेको छु। ल 1K plus साथीहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त, भोलिको इक्जाम नआतिकन एकदम काम भएर कुल भएर दिनु होला साथीहरू, किनभने त्यो भनेको प्रतिस्पर्धात्मक कुनै इक्जाम होइन। आतिनु भयो, डराउनु भयो भने झन् इक्जाम बिग्रिन्छ। त्यही भएर तपाईँहरू सकेसम्म पास मार्क्सको लागि रणनीति बनाउनु होला, स्ट्र्याटेजी बनाउनु होला। जस्तै तपाईँहरूलाई थाहा छ नि, अब तयारी राम्ररी पुगेको छैन भने एनी how pass हुने त रणनीति बनाउनु पर्यो। कुन कुन टपिक सजिलो छ त्यो त्यो टपिकहरू पढ्ने हो, गाह्रो टपिक अहिले नपढ्नु होला। किनभने साथीहरू एनी how तपाईँलाई भन्दैन 100मा 100 मिलाउनुहोस्, एनी how 60% सही गरेर आउनुहोस् न, भयो। 40% स्किप पनि गर्दा हुन्छ क्या। तपाईँलाई विज्ञान प्रविधि गाह्रो लागिरहेछ छोडिदिँदा हुन्छ, त्योभन्दा यतातिर टाइम दिँदा हुन्छ जुन चाहिँ सजिलो छ, जहाँबाट मार्क्स उठाउन सकिन्छ है। ल र लोकसेवाको प्याटर्न अनुसार 50देखि 60% सर्फेसको क्वेसन सोध्छ, त्यही भएर सर्फेसली एकचोटि रिभिजन गर्नु होला है। ल ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ साथीहरू? यसको सही एन्सर के हो त? अथर्ववेद। यसलाई ब्रह्मवेद भनिन्छ, नयाँ वेद भनिन्छ, व्यापारिक वेद भनिन्छ, आधुनिक वेद भनिन्छ, सबैभन्दा पछि लेखिएको वेद भनिन्छ, यस्ता यस्ता। यो ऋग्वेद भनेको जेठो वेद, पुरानो वेद भनेर चिनिन्छ। सङ्गीतको उत्पत्ति सामवेद। यो वेद र उपवेदहरू चाहिँ हेरेर जानु होला है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल यही जात जाति रिलेटेड छ। जनगणना 2078 अनुसार नेपालमा रहेको प्रमुख जात जाति र तिनको प्रतिशत बीच जोडा मिलाउनुहोस्। जात जाति, भाषा र धर्ममा बुद्ध धर्म। प्रायः जसो अब धर्मको एउटा ठुलो अगाडिको च्याट चाहिँ हाम्रो पेजमा धेरै कन्टेन्टहरू राखेको छु है, त्यो पनि हेर्नु होला। एपमा त सबै फाइनल रिभिजन यति पढेर जानुहोस् भनेर अलरेडी राखिसकेका छौँ। आर्थिकबाट यो यो हाइलाइट गरेको पढेर जानु होला। तपाईँहरूकै लागि यो दसैँ भन्दा तिहार पछाडि चाहिँ तपाईँहरूकै लागि चाहिँ समय निकालेर हामी चाहिँ एक दिन पनि ग्याप नगरिकन 3वटा 4वटा फाइनल कोर्स त कम्प्लिट जमानामा भइसकेको छ, त्यो फाइनल रिभिजन गराएको छौँ। त्यसमा पनि तपाईँहरू बिगार्नु भयो भने यो तपाईँहरूको बेजती प्लस संस्थाको पनि बेजती हुन्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ मजाले मेहनत गरेर सबैको तयारी भइसकेको छ, त्यो फाइनल रिभिजन एकचोटि हेरेर जानु होला भोलि बिहान। आराम पनि चाहिन्छ साथीहरू, आज पुरै रातभरि पढ्नु भयो फेरि भोलि बिग्रिन सक्छ, त्यही भएर पर्याप्त 6-7 घन्टा सुत्नु होला, हेर्नु होला मात्र रिभिजन। अब रट्ने समय छैन क्या, यसरी एउटा एउटा रट्ने नयाँ डाटाहरू हेर्ने हो। भोलि गएर त्यहाँ हेरेर पनि झलकबाट यो अप्सन मैले हेरेको थिएँ यही सही हुन्छ भनेर पनि मिलाउन सकिन्छ। जनगणना 2078 अनुसार नेपालमा रहेको प्रमुख जात जाति र तिनको प्रतिशत। अब तपाईँहरूलाई थाहा होला, छे ब्राह्मण थाता बिमुने यारा भनेर पढ्नु भएको छ। सबैभन्दा बढी छेत्री, अब सबैभन्दा बढी यहाँ हेर्नुहोस् त, यसरी पनि मिलाउन सकिन्छ 16.45, त्यसपछि ब्राह्मण 11.29, त्यसपछि छे ब्राह्मण मगर, अब त्यसपछि 6.9 ठुलो कि 6.2 ठुलो, 6.9, त्यसपछि थारू। अब हेर्नुहोस् त कुन सही, एको 4, एको 4, एको 4, यसमा छ, यसमा छ, यसमा यो क्यान्सल भयो। त्यसपछि बीको 3, बी को 3 यसमा छ र यसमा छ। अब 50-50% झऱ्यो क्या। सी को 2, अब सी को 2 यसमा छ, डी यसको सही एन्सर, डी एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, ल गौतम बुद्ध, बुद्ध धर्मबाट पनि सोध्छ एउटा क्वेसन। गौतम बुद्धको घोडाको नाम के हो? Option A Kanthak, option B Chhandak, option C Jatak, option D Atak. ल यसको सही एन्सर के हो? ल very good, very good, very good. ल सबैजना साथीहरूले सही एन्सर दिनुभएको छ। गौतम बुद्धको घोडाको नाम के हो त साथीहरू? कन्थक, कन्थक, कन्थक। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथी। छन्दक भनेको सारथी, सारथी, सारथी। अब गौतम बुद्धको जीवनी र उहाँको अब 4 धाम, त्यसरी 5 रङ, अझै भन्नुपर्दा 4 महाविहारहरूको बारेमा हेरेर जानु होला। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल हाल नेपालमा कुन सार्वजनिक संस्था कुन मन्त्रालय अन्तर्गत पर्दछ? जोडा मिलाई विकल्पबाट सही विकल्प पहिचान गर्नुहोस्। नेपाल बिमा कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल औषधि लिमिटेड, सार्वजनिक सेवा प्रसारण। उतातिर के छ त? तिनीहरू कुन मन्त्रालय it means अन्तर्गत पर्दछ? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, अझै भन्नुपर्दा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? अब तपाईहरुले यहाँ चाहिँ के बुझ्नु पर्यो त? नेपाल बिमा कम्पनी लिमिटेड, यो चाहिँ यत्तिकै बिमा भन्ने बित्तिकै अर्थ मन्त्रालय अन्तर्गत भयो। त्यसरी नेपाल विद्युत प्राधिकरण ऊर्जा जलस्रोत, नेपाल औषधि लिमिटेड। अब औषधि हेर्नुहोस् त, उद्योग वाणिज्य औषधि भनेको यो इन्डस्ट्री रिलेटेड भयो, उद्योग वाणिज्य, सार्वजनिक सेवा प्रसारण, सञ्चार। ल अब हेर्नुहोस् त, ए को 2 बिमा कम्पनी कहाँ छ त? ए को 2। त्यसरी विद्युत प्राधिकरण, विद्युत प्राधिकरण र प्राधिकरण, विद्युत प्राधिकरण ख को 3, त्यसपछि नेपाल औषधि लिमिटेड ग को ए। ल यही बी नै यसको सही एन्सर छ। यसको सही एन्सर के हो त? बी। अब यहाँ पनि तपाईहरु चाहिँ यस्तो लेभल 2 टाइपको क्वेसन, यो फेसबुकको कमेन्ट पनि अन गरिदिनु। लेभल 2 टाइपको क्वेसन, साउन्ड म्युट छ कि अनम्युट छ हेर्नु त। लेभल 2 टाइपको क्वेसनहरुमा जस्तै तपाईहरु ए को 2 यसमा छ, यसमा छ, यसमा छ। अब चाहिँ बी को 3, बी को 3 यसमा पनि छ, यसमा छ। अब 50-50% मा झर्यो। सी को 1, सी को 1 यसमा छ, यसमा छैन। हो त्यसरी पनि तपाईहरु मिलाउन सक्नुहुन्छ है। प्रायः जसो लेभल 2 टाइपको क्वेसनहरु फेसबुकको कमेन्ट त्यो आएन क्या त्यो। ल आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए न्युयोर्कको म्यानहटन द्वीप, option B Geneva, option C Jakarta, option D Dhaka. हो विभिन्न संगठन सङ्घ संस्थाहरूको हेडक्वार्टरहरू हेरेर जानु होला है साथीहरू। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए न्युयोर्कको म्यानहटन द्वीप, option B Geneva, option C Jakarta, option D Dhaka. अब यसको आसियानको कहाँ छ त? जाकार्ता, जाकार्ता। यो न्युयोर्कको म्यानहटन द्वीप भनेको युएनओ, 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 जेनेभा डब्लुबाट र ओबाट इन्ड भएको वर्ल्ड र अर्गनाइजेसन। यो ढाका भनेको बिमस्टेकको। र अझै भन्नुपर्दा अब सार्कको हामी सबैलाई थाहा छ सचिवालय कहाँ छ त? नेपाल, काठमाडौँ। आसियानको जाकार्ता भइहाल्यो। युरोपियन युनियनको ब्रसेल्स, बेल्जियम। वर्ल्ड ब्याङ्कको वासिङटन डिसी, एडिबीको फिलिपिन्सको मनिला हो। त्यसरी थाहा हुनु पर्यो सबैको हेडक्वार्टर। ल संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्य अवधि कति वर्ष रहने व्यवस्था छ? अप्सन ए 9 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 3 वर्ष। ल यसको सही एन्सर के हो साथीहरू? संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्य अवधि कति वर्ष रहने व्यवस्था, यो पनि एकदम इम्पोर्टेन्ट हो। महासचिवहरूको कार्य अवधि सोधिन सक्छ। अस्ति चाहिँ प्राविधिकतिर चाहिँ कार्य अवधि सोधेको थियो, आसियानको महासचिवको कार्य अवधि हो, त्यही भएर यो पनि एकदम इम्पोर्टेन्ट। संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्य अवधि कति वर्ष रहने व्यवस्था छ त? यसको सही एन्सर के हो त साथीहरू? 5 वर्ष। सार्क र बिमस्टेक, सार्क र बिमस्टेकको भन्यो भने 3 वर्ष। युएनओ र अझै भन्नुपर्दा आसियानको, युएनओ र आसियानको भन्यो भने 5 वर्ष। यो 9 वर्ष भनेको अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशहरूको कार्य अवधि कति वर्ष हुन्छ त? 9 वर्ष, 9 वर्ष। नेक्स्ट क्वेसनमा गए साथीहरू, एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? अहिले भर्खरै मैले भनेको थिएँ, हेरौँ कतिजनाले मिलाउनुहुन्छ। Washington DC America, Bern Switzerland, फिलिपिन्सको मनिला, रोम इटाली। ल यो तपाईँहरू चाहिँ अप्सन हेरेरै मिलाउनुहुन्छ होला, एकदम सजिलो छ है। यसमा हल्का चाहिँ चलाए स्टुडेन्ट दिमाग लाउने टाइपको स्टुडेन्टहरू छ भने मजाले मिलाउनु, यो अप्सन हेरेरै थाहा पाइहाल्नुहुन्छ। ल एसियन यहाँ सोधेको छ के त, एडिबीको एसियन डेभलपमेन्ट ब्याङ्कको प्रधान कार्यालय। अब यो त एसिया महादेशमा पर्दैन, यो पनि पर्दैन, यो पनि पर्दैन, यही फिलिपिन्स एसिया महादेशमा पर्छ, त्यही भएर फिलिपिन्सको मनिला। ल ग एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Thailand, option B India, option C Myanmar, option D Nepal. ल यो पनि एकदम इम्पोर्टेन्ट। बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको छ? Option A Thailand, option B India, option C Myanmar, option D Nepal. यसको सही एन्सर के हो त साथीहरू? बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ त साथीहरू? थाइल्यान्ड। र अस्ति चाहिँ छैटौँ शिखर सम्मेलन पनि सम्पन्न भएको थियो, त्यो छैटौँ पनि कहाँ हो त? यही थाइल्यान्डमै हो है, छैटौँ पनि थाइल्यान्डमा, त्यो पनि चाहिँ हेरेर जानु होला। ल 30वटा क्वेसन यहाँ जिकेबाट मैले आज तपाईँहरूलाई प्र्याक्टिस गराएँ र अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, इक्जाम हलमा तपाईँहरू चाहिँ प्रवेश पत्र र एउटा आफ्नो फोटोसहितको कुनै एउटा सर्टिफिकेट ओरिजिनल लिएर जानु होला। र इक्जाम हलमा 1 घन्टा, अब नियमअनुसार 1 घन्टा, तर पनि 45 मिनट अगाडिसम्म पुग्नु होला, या त सकेसम्म 1 घन्टा। र आफ्नो चाहिँ सिम्बल नम्बर हेरेर आफ्नो चाहिँ के भन्दैछ भवन, आफ्नो सबै कुराहरू अलरेडी फिक्स गर्नु होला। र अझै भन्नुपर्दा इक्जाम दिन जाँदा अब तपाईँहरू चाहिँ नआतिकन, प्यानिक नभइकन सकेसम्म त्यहाँ चाहिँ कुनै न कुनै लजिक, कुनै न कुनै कुराहरूसँग इन्टरलिङ्क गरेर जोडेर पनि अप्सन क्वेसन राम्ररी बुझेर पनि तार्किक टाइपको पनि क्वेसनहरू हुन्छ। त्यस्तो क्वेसनहरू सुरुमा पढ्दा गाह्रो, फेरि दुईचोटि पढ्नुभयो भने ए यसको एन्सर त यो रहेछ भनेर। त्यही भएर एकचोटि चाहिँ सबै क्वेसन हेरेकै हुनुपर्छ क्या तपाईँहरू चाहिँ। अझै त्यहाँ चाहिँ मैले तपाईँहरूलाई के भने त, जस्तै अब कुनै क्वेसन तपाईँलाई आएन, त्यसमा टाइम वेस्ट नगर्नु, तुरुन्त अर्को क्वेसनमा गइहाल्नु होला। त्यो क्वेसन पनि आएन, अर्को क्वेसन। कहिलेकाहीँ लेभल लोकसेवाले के गर्छ साथीहरू, एक दुईवटा सजिलो क्वेसन दिइहाल्छ, अनि त्यसपछि सरी तीनवटा सजिलो क्वेसन एउटा बिचमा गाह्रो छिराइदिन्छ, त्यो स्पिड ब्रेकरको काम गर्छ क्या त्यो गाह्रो क्वेसन। अब यसलाई लक्ष्मण रेखा मान्नुभयो, यो नगरिकन उता म पार जाँदिनँ भनेर फेरि बिग्रिन्छ। समय व्यवस्थापन एकदम इम्पोर्टेन्ट हो क्या, मेन त समय व्यवस्थापन नै हो। धेरै स्टुडेन्टहरूको गुनासो के हुन्छ त, विशेष गरी अब आइक्यू यहाँ चाहिँ 5वटा राखेको छ, नभए नायब सुब्बा खरदारतिर समय व्यवस्थापनले पनि धेरै क्वेसनहरू एटेन्ड गर्न सक्दैन। त्यही मनमा डर लाग्नु भनेको स्वाभाविक हो, त्यो सबैलाई लाग्छ, त्यो ह्युमन बिहेभियर नै हो साथीहरू, तपाईँलाई मात्रै होइन, जति पनि परीक्षार्थी साथीहरू छ जसले होइन म त पुरै पास गर्छु 100%, तर पनि भित्र अलिअलि डर हुन्छ। त्यही भएर पनि तपाईँहरू चाहिँ त्यो डराउनु भएन, किनभने तपाईँहरूको भविष्य जिन्दगी यति मात्रै होइन, योभन्दा नि अगाडि धेरै अफरहरू, धेरै अपर्च्युनिटीहरू, धेरै नसोचेको कुराहरू मिल्न सक्छ। कुन जन्मको प्राप्त कुन जन्ममा मिल्छ मान्छेलाई थाहा हुँदैन, त्यही भएर तपाईँहरू चाहिँ त्यो टेन्सन नलिनु होला, सकेसम्म आफ्नो बेस्ट दिनु होला। भएन भने पनि अरू अरू पाँचौँ तहको तयारी गर्नु होला। नायब सुब्बा खरिदार छ, शाखा अधिकृत छ, अझै पनि छ, धेरै कुराहरू छ। ब्याङ्किङतिर पनि छैटौँ तहको तयारी गर्नु होला, भन्नुभयो नि। ल म्याथमेटिक्स त्यहीँ चाहिँ स्कुल लेभलमा 10-12 सम्म मजाले म्याथमेटिक्स पढ्नु भएको छ, अनि त्यसपछि त्यहाँ मजाले गरिहाल्नुहुन्छ नि। त्यहाँबाट तपाईँहरू आइक्यू दिएको फाइन्ड अड एन्ड आउट हुन्छ, कुनै न कुनै प्याटर्न सिक्वेन्स एन्ड सिरिजको कुराहरू हुन्छ, प्रफिट लसको कुराहरू हुन्छ, गरिहाल्नुहुन्छ नि। ल कतिवटा मिलाउनु भयो साथीहरू, एकचोटि कमेन्ट पनि गर्नुहोस् त। हुन्छ हुन्छ साथीहरू, तपाईँहरूलाई मैले के भने त, इक्जामको अघिल्लो दिनसम्म हामी साथ दिन्छौँ, हामी आफ्नो बेस्ट गर्छौँ, तपाईँहरू पनि आफ्नो बेस्ट गर्नुहोला। दुइटैको सहकार्यबाट अनि मात्रै सफलता प्राप्त हुन्छ साथीहरू। एकतर्फबाट मेहनत भइरहेछ, अर्को तर्फबाट अल्छी, आलस्य मनुष्यनम शरीरस्थो महान रिपु भन्छ नि, अल्छी नै मानिसहरूको सबैभन्दा ठुलो शत्रु हो। त्यो अल्छी चाहिँ त्याग्नुपर्छ है साथीहरू। अब स्टुडेन्ट लाइफ जबसम्म तपाईँहरूको अब करियर चाहिँ बन्दैन, अब चाहिँ यो मेटेरियल वर्ल्डमा त करियर बनाउनुपर्छ, बाँच्नको लागि भौतिक पूर्वाधारहरू सबै कुराहरू चाहिन्छ हो, त्यसको लागि चाहिँ स्ट्रगल गर्नु नै पर्छ क्या हो। त्यो स्ट्रगल गर्नको लागि चाहिँ अल्छी चाहिँ हुनु भएन। ल जुनसुकै सेक्टरमा अब्बल हुनु छ, अगाडि हुनु छ भने अल्छी हुनु भएन क्या।
भन्नुभयो भने ल ल 20वटा मिलाउनु भयो, ठिक छ, ठिक छ, 26 मात्र ठिक छ, एकदम 26 मिलाउनु भयो भने धेरै हो कि। ल तपाईँहरूलाई त्यहाँ चाहिँ 100मा 100 ल्याउन भनेको छैन, त्यही भएर तपाईँहरू चाहिँ एटलिस्ट 60% चाहिँ मिलाउनुहोस् है। 45 पासिङ भए पनि सेफ्टीको लागि 55 60 चाहिँ म्याक्स जति चाहिँ तपाईँहरू चाहिँ त्यही थाहा भइहाल्छ यो सही हो, यति आउँछ भनेर। यदि तपाईँहरूलाई होइन मेरो 50वटा मात्रै मिलिरहेछ भने अनि त्यहाँ चाहिँ एकदम होसियार हुनुहोला। त्यतिखेर चाहिँ नेगेटिभ मार्किङ सबै क्वेसनहरू गलत गरेर नेगेटिभ मार्किङ चाहिँ भएर तपाईँहरू यता चाहिँ मार्क्स डिडक्ट हुनसक्छ, त्यही भएर त्यतिखेर पनि होसियार हुनुहोला। र अझै भन्नुपर्दा तपाईँहरूको होइन मेरो त अब चाहिँ 35देखि 40 मार्क्स मात्रै आइरहेछ भने अनि त्यसपछि सबै एटेम्प गर्नुहोला है साथीहरू। र प्रायः जसो अप्सनमा प्रायः जसो जुन अप्सन जस्तै ए बढी एन्सर छ भने ए नै लाउनु होला, बी बढी छ भने बी नै लाउनु होला। यो चाहिँ यत्तिकै फेल हुने साथीहरू, अब फेल भइरहेछ अब के गर्ने त, something is better than nothing भन्छ नि, केही हुनुभन्दा केही नहुनुभन्दा हुनु बेस्ट, त्यही कुरा बुझ्नुभयो नि। एक त यत्तिकै डुबिरहेछु अब के गर्ने त, केही न केही त उपाय लाउनु पर्यो हो, त्यस्तो पनि गर्दा हुन्छ। साम दाम दण्ड भेद भन्छ नि, सबै कुराहरू एप्लाई गर्नुपर्छ है। रणनीति चाहिन्छ इक्जाम क्र्याक गर्नको लागि। इक्जाममा धेरै पढेर पनि हुँदैन, म धेरै पढ्छु अनि मात्रै मेरो धेरै मार्क्स आउँछ त्यस्तो पनि होइन। स्ट्र्याटेजी चाहिन्छ साथीहरू, कुन कुन टपिक चाहिँ इम्पोर्टेन्ट छ त्यो टपिकहरूलाई प्रायोरिटीमा राख्ने, यति टपिक गर्दा मेरो कति मार्क्स जति आउँछ, कति मार्क्सको तयारी भयो, त्यो सबै क्यालकुलेट गर्नुपर्छ क्या। नभए म धेरै स्टुडेन्टहरूलाई हेर्छु चाहिँ के गर्छ साथीहरू, दिनभरि पढिरहेको हुन्छ, यहाँ पनि पढिरहेछ, अर्को टपिक पनि पढिरहेछ, एकछिनमा अर्को टपिक पनि, केही स्ट्र्याटेजी बनाएको हुँदैन, कन्फिडेन्टली कुनै पनि टपिकको राम्ररी चाहिँ भएको हुँदैन, कति मार्क्सको तयारी पनि थाहा हुँदैन क्या। हो त आफूले अनुमान, ल मेरो यो टपिक राम्ररी भयो, यहाँबाट 3 मार्क्स आइहाल्छ, यहाँबाट 5 मार्क्स, 5 3 8, यहाँबाट यति आउँछ, हो त्यसरी क्यालकुलेट पनि गर्नु पर्यो। ल अब धेरै तपाईँहरूको समय यसमा वेस्ट गरिनँ। Thank you everyone, have good night and all the best सबैजनालाई।